नेपालमा शनिबार थप 232 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 15,491 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा 114 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको परीक्षणमा 7 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा भएको परीक्षणमा 7 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा भएको परीक्षणमा 4 जना र गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा भएको परीक्षणमा 51 जनामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा भएको परीक्षणमा 15 जना, भरतपुर अस्पताल प्रयोगशाला चितवनमा भएको परीक्षणमा 13 जना, प्रादेशिक क्षयरोग केन्द्र पोखरामा भएको परीक्षणमा 8 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा भएको परीक्षणमा 5 जना, भेरी अस्पताल नेपालगञ्जमा भएको परीक्षणमा 7 जना र दैलेखको प्रयोगशालामा भएको परीक्षणमा 1 जनामा कोरोना पोजिटिभ देखिएको छ।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा जम्मा 114 जना संक्रमित भेटिनु भएको छ। त्यसमध्ये अछामका 37, डडेलधुराका 3, डोटीका 3, गुल्मीका 9, कञ्चनपुरका 6, नवलपरासीका 4, पाल्पाका 16, प्युठानका 6, रूपन्देहीका 4, सर्लाहीका 16 र सिन्धुपाल्चोकका 12 जना हुनुहुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा जम्मा 7 जना, त्यसमध्ये मोरङका 1 जना र सिराहाका 6 जना हुनुहुन्छ।
कोरोना संक्रमण बढेसँगै मृत्यु हुनेको संख्या पनि थपिएको छ। नेपालमा कोरोना भाइरसबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गोर्खाको पालुङटारका 1 र रूपन्देहीका 1 जनाको कोरोनाका कारण मृत्यु भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार गोर्खाको पालुङटार 7 का 44 वर्षीय पुरुषको शनिबार बिहान उपचारका क्रममा मृत्यु भएको हो। असार 17 गते कतारबाट आएका उनी पालुङटारकै क्वारेन्टिनमा बसेका थिए। उनी मधुमेहका दीर्घरोगी रहेको र निमोनिया देखिएपछि गोर्खा अस्पतालमा भर्ना गरिएको थियो। यस्तै रूपन्देही देवदहका 75 वर्षका वृद्धको पनि कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। क्षयरोगका बिरामी उनी त्रिवी शिक्षण अस्पतालमा उपचाररत थिए। उपचारकै क्रममा उनको असार 18 गते मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 34 पुगेको छ।
दुःखद मृत्यु हुनेको संख्या 34 पुगेको छ र यसमा जिल्ला गोर्खा पालुङटार नगरपालिका वडा नम्बर 7 स्थायी ठेगाना भएका वर्ष 44 का पुरुष 2077 3/19 गते मधुमेहको रोगी निमोनिया भई गोर्खा अस्पतालको आइसोलेसनमा भर्ना भएकोमा मिति 2077 असार 20 गते बिहान 5 बजे उपचारको क्रममा मृत्यु भएको छ। अर्को खबर छ, जिल्ला रूपन्देही देवदह नगरपालिका ठेगाना भएका 75 वर्षीय पुरुष 14 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना भई क्षयरोगको उपचाररत बिरामीको गत आषाढ 17 गते त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको छ।
PCR विधिबाट शनिबार 4050 जनाको कोरोना परीक्षण भएको छ। अहिले देशभरिका विभिन्न क्वारेन्टिनमा 33,125 जना रहेका छन्। विभिन्न अस्पतालका आइसोलेसनहरूमा 9042 जनाको उपचार भइरहेको छ। शनिबार 271 जनासँगै आजसम्म 6415 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। सगरमाथा टेलिभिजनका लागि शान्ता दनवार, काठमाडौँ।